आयो, आयो, लड्छ लड्छ। अबै
भयो।
धानो।
अलिकति मात्रै।
ओइ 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 ओइ, मलाई मार्छ होला, मलाई मार्छ होला। आहा, बान्दै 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 बान्दै।
भयो भयो भयो।
ल ल ल।
यत्रो ठुलो पाइप कसरी माथि लगेर बाँध्यो भन्नु होला तपाईँहरूले। बुद्धि लाउनुपर्छ, दिमाग होइन पासा, बलाइन पासा, दिमाग लगा दिमाग।
अँ अँ अँ।
भाषण मात्रै होइन पासा, यसरी काम गरेर देखाऊ।
ल, यसरी टुचन बाँध्ने काम हुन्छ। जब यो टुपीमा यतातिर डोरीले बाँध्ने काम, तान्ने काम भनेपछि बिचमा यो तारले बाँधिरहेको छ भने। भयो। हेर्दा हेर्दै
हेर्दा हेर्दै वारी आइसक्यो।
हेर्दा हेर्दै वारी आइसक्यो। दर्शक महानुभाव, यतिखेर हामी यो फुलबारी जङ्गलमा आइपुगेका छौँ। यहाँनिर क्याम्पेन भइरहेको छ यो टुचन बाँध्नको लागि। खानेपानी कोकाहाको दोस्रो भाग टु दोस्रो यहाँ टुचन बाँध्दै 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 यहाँ आइपुगेको छ। धरानतर्फ आइरहेको छ कोकाहाको शिरबाट। र यहाँ के के भइरहेको छ म हेराउनको लागि, देखाउनको लागि म गइरहेको छु। विशेष गरी आज यो टुचनमा काम गर्नुहुने हाम्रो भिर मानवहरू भनेर चाहिँ नामाङ्कन नाम राखिएको छ। यी साथीहरूको लागि खाजा पानी पनि खुवाउनुको लागि नानाहरू आइसक्नु भएको छ। हामी पनि के कस्तो काम भइरहेको छ हेर्नुको लागि आइरहेका छौँ। रातो भाले ढलेछ कि काली छ हजुर? यो काली छ कि क्या हो? रातो भाले नौसिङ्गे क्वाक क्वाक। यहाँनिर जेनेरेटर मेसिन तताउनेको लागि, सामान तताउनको लागि बोकेर बाँधेर ल्याइएको छ यहाँ। काम यसरी गरिराख्नु भएको छ।
यो टुचन यो खोलाबाट बचाउनुको लागि, बाढीबाट बचाउनुको लागि पारिपट्टि पाइप लगिन्छ। जत्था बाँध्दै हुनुहुन्छ यो। यो के गर्दै हुनुहुन्छ? यो के गर्दै हुनुहुन्छ सर?
ए यो टुचन लाउन लागेको पाइप।
टुचन पाइप, यो पाइप चाहिँ पारी तान्नु पर्यो। बाँधेर कि कसरी लगिन्छ यो?
बाँधेर
बाँधेर होइन त? अलि छोटो रहेछ यो है,
छोटो यो त 20 मिटर
20 मिटरको जम्मा। अब कतिवटा टुचन छ जम्मा धरान पुग्नुको लागि?
छ, धेरै छ,
तपाईँलाई त थाहा छ होइन, निकै अगाडि सालदेखि काम गरिराख्नु भएको
धेरै छ नि अझै।
धेरै छ।
के कहाँ हो टुप्पो यसको?
यो डोरीमा बाँधेर लगिन्छ होइन त? यो डोरी यो के भन्छ यसलाई? फलामको तार के भन्छ यसलाई सर?
टुचन
माथिको टुचन। यसमा चाहिँ पाइप बाँधेर पठाइन्छ पारी। अलिक छोटोमा त सजिलै होला होइन?
छोटोमा त एकैछिन। यहाँबाट एउटा ढाट यहाँ पनि राखौँ न, यता ऊ माथि यसरी पार उता रुखमा बाँधेर हतै बाँध्नु नि, एउटा टेक्ने भयो भने भइगयो पार्नु। माथि हाइट भेट्दैन र रुखमा भेट्दैन।
त्यसले चाहिँ भेट्छ भेट्छ।
अनि एउटा पेर्छ आराम।
ल, टुचनमा काम गर्नलाई त्यति सजिलो छैन, त्यति सहज छैन, निकै रिक्सली भएको हुनाले निकै सुरक्षित अपनाएर मात्रै काम गर्नुपर्ने हुन्छ। तर उहाँहरू वर्षौँ अगाडिबाट निरन्तर रूपमा काम गरिराख्नु भएको छ धराने जनताहरूको लागि, देश र जनताको लागि। जङ्गलमै बास बसेर उहाँहरू बिहानदेखि बेलुकैसम्म यसरी काम गर्नुहुन्छ भने यो खोलाको डिलमा वारी र पारी टुचन बा पाइप तार्ने काम भइरहेको छ।
टाउको त कहाँको कहाँको त्यही त।
टुचन कसरी बाँध्ने भन्ने कुराहरू म देखाइरहेको छु। उहाँले काम गरिराख्नु भएको छ। हामीले टुचन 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 मात्रै थाहा छ, तर पनि देखेका छैनौँ तरिका कसरी वारी पारी तार्ने भन्ने कुराहरू। यो भने यो पारी तरिसकेको छ एउटा पाइप। एक वर्ष अगाडि कोकाहाको पहिलो खानेपानी पाइप तारिसकेको छ भने अब दोस्रो तार्नको लागि टुचन बाँधिरहेका छौँ यहाँ। ए
गजबै छ भनौँ के।
झरो के?
होइन, त्यो ओठ फुटेकोमा लाउने होला हौ दाजु।
ओहो,
यस्तोमा चाहिँ एल्बो लगाएको भए राम्रो हुँदैन।
एल्बो भन्दा यो राम्रो दाजु।
यो राम्रो हो।
पहिलो यो चाहिँ
पर्दैन होला भाइ अब।
काँचो लाउने काम भइराखेको छ। यो पारी तान्नलाई रेडी।
यति भएपछि ठेल्ने हो यहाँदेखि कि कसरी हो यहाँ जान्छ यो?
हजुर हजुर,
अब यसलाई हेलिकप्टरले
तान्ने।
तान्ने हो। प्रविधि भएको भए त हुन्थ्यो। ठुल्ठुलो प्रविधिको कुरा गर्छन् हाम्रो नेताहरू, यस्तोमा पाइप तान्ने बुद्धि हुँदैन। ठुलो कुरो गरेर भयो त।
कङ्ग्रेचुलेसन।
बरु लास्टमा उहाँहरूको खतरा बुद्धिले यो पाइप पारी जाँदैछ।
ल अमादा खेल्नु ल, तान तान।
नेताहरूको गफ धेर भयो।
ए
ओह
गयो त त्यो लोन टाढा भयो त।
लन्डा बिस्तारो बिस्तारो। यो पहिलो कोकाहाको खाने पानी पाइप भने दोस्रोको लागि चाहिँ टुचनबाट ल्याउने काम पारीदेखि वारी ल्याउने काम भइरहेको छ। ठेलो ठेलो, ए हामी तयारी छौँ यहाँ तान्नलाई। ओहो यो त डेन्जर हुन्छ। आहा लु यसरी सर्फ घस्रे जस्तो सर्फ आउँदैछ पाइप। लु कतिको सजिलो छ हौ यो टुचनमा काम गर्न भाइहरू?
टुचनमा निकै गाह्रो पर्छ।
गाह्रो छ।
यो त छोटो भएर लामोमा त तान्न सकिँदैन, ठेल्न सकिँदैन, धेरै गाह्रो पर्छ यो।
वारिपारिको मान्छे हुनु पर्यो,
हजुर,
यो त छोटो छ।
उतादेखि ठेल्नु पर्यो।
उताबाट ठेल्नु पऱ्यो, यता तान्ने भने 5-6 जना चाहियो, त्यो पनि गाह्रो पर्छ।
त्यो जुन बिचमा थोरै बाँधेको छ नि त्यो खुस्कियो भने त अनि होइन पास।
खुस्कियो भने रिक्सामा हुन्छ।
कहिलेकाहीँ यसो अप्ठ्यारो अवस्था आएको थियो छ कि छैन? तपाईँहरू त निकै समय अगाडिदेखि हुनुहुन्छ होइन?
अहिलेसम्म चाहिँ अब डोरीले तानेको अहिलेसम्म खुस्किएको छैन, सजिलो भइरहेको छ अहिलेसम्म चाहिँ।
कतिजना हुनुहुन्छ जम्मा?
हामी 14 जना अहिले।
14 जना। कति कति महिना अथवा कति दिन भयो यो जङ्गलमा काम गर्नु?
2 महिना पुरा पुगेर आज कति गते हो? 9 दिन भयो।
2 महिना भइसक्यो जङ्गलकै बास।
हजुर हजुर,
बिहान उठ्यो फेरि यही काम गर्यो, फेरि बेलुका सुत्यो, फेरि उठ्यो होइन?
यही त। हजुर,
आहा, जङ्गलमा काम गर्नुलाई सजिलो त छैन पक्कै पनि होइन?
सजिलो त कहाँ हुनु र, किर्नाले टोक्छ, गाह्रो छ नि जङ्गलमा काम गर्नु।
किर्ना पनि हुन्छ।
बाँदरले किर्ना भन्छ, सानो देखिँदैन, टोकेर धुरुक्कै रहेछ।
यता पनि हुन्छ त।
हजुर, अब त मच्छर पनि लाग्न थालिसक्यो, मच्छरले पनि
बाँदर किर्ना भनेको कस्तो हुन्छ? बाँदर किर्ना त बाँदरहरूसँग लाग्ने?
बाँदरसँग लाग्ने किर्ना।
सबैभन्दा ठुलो टुचन चाहिँ कता, कहाँ अगाडि सकियो अथवा आउनु बाँकी छ?
अब अहिलेसम्म लागेको टुचन चाहिँ लामो भनेको एउटा झन्डीबिरमा छ, एउटा छ्याकुलामा छ, अनि उता तारा पोखरीतिर छ उतापट्टि।
कति कति लाग्यो, कति दिन लाग्यो त्यो लामो लामो टुचन भन्नु?
लामो टुचनमा सबैभन्दा लामो चाहिँ झन्डीबिरमा छ। तर झन्डीबिरमा चाहिँ कस्तो भयो भने रुख यस्तो रुखबाट सपोर्ट, अर्को रुखमा सपोर्ट, तर तार चाहिँ लामो रुखमा सपोर्ट दिँदै दिँदै गरेर लामो छ त्यहाँ चाहिँ सबैभन्दा लामो झन्डीबिरमा। अनि झन्डीबिरदेखि उतापट्टि छ्याकुलामा छ अलिक लामो, त्यहाँ चाहिँ धेरै लङ छ, गहिरो, तल यस्तो भिर छ, तल खोला छ, खोलादेखि फेरि चढेर माथि डाँडामा निकालेको टुचन छ त्यो चाहिँ।
जानु जानु तानो ठेलो। यसरी टुचनमा हाम्रो दाजुभाइहरू काम गरिराख्नु भएको छ।
भने जस्तो कहाँ हुन्छ र काम गर्नलाई भिर पाखा जङ्गलमा त्यति सहज छैन, सजिलो छैन र पनि काम गर्नै पर्ने हुन्छ। यो धरानमा खानेपानी पुर्याउनै पर्ने हुन्छ। विभिन्न उपायहरू अपनाउँदै काम गरिराख्नु भएको छ यहाँ दाजुभाइहरू। 2 महिना अगाडिबाट निरन्तर रूपमा यो जङ्गलमा घरै नगइकन बिहान बेलुका दिउँसो काम गर्दै राति जङ्गलमै बास गरेर काम गरिराख्नु भएको छ। उहाँहरूलाई ससम्मान गर्नै पर्छ हामीले पक्कै पनि, जो कि आफ्नो ज्यानलाई थाती राखेर देश र जनताको लागि काम गरिराख्नु भएको छ, उहाँहरूलाई त ससलाम गर्नै पर्ने हुन्छ। यो पाइप पुरापुरी जोडिसकेको छैन, जोड्ने तान्ने जोड्ने तान्ने होइन।
जोडिसकेको छैन नि। यस्तो मालाहरू पनि धेरै टुचनमा लगभग कुनैमा त 24वटा 25 पिस लाग्छ लामो।
यो मालाहरू यो
हजुर, एक 3 मालाको हुन्छ त्यस्तो 24-25 पिस लाग्छ।
एहे, आज त अब यो सकियो भन्दा पनि भयो होइन, अब छिटै सकिजान्छ यो।
यो त एउटा पाइपले भ्याइहाल्छ यता होला,
यतादेखि गर्नुपर्छ र अब त यति तान्ने होइन, यता डाइरेक्ट।
उता जोड्नुपर्छ नि त, जोड्नुलाई अलिक ढिलो हुन्छ।
अब यो सके पछाडि कुन ठाउँमा छ, कहाँ अगाडि होला होइन,
अगाडि गइरहेको छ एक गुर्पिन टुचन हान्ने।
यहीँ नजिकै।
हजुर, यहाँ पारीहरू धेरै लामो लामो छ।
ठेलाउ ल, पारिपट्टि दाजुभाइहरू काम गरिराख्नु भएको छ, आवाज सुनिरहेका छौँ हामीले। म चाहिँ वारी छु, टुचनभन्दा वारी, जो वारी र पारी टुचन लाउने काम भइरहेको छ भने म वारी छु। टुचन यसरी लाउँछ हामी। यो मेयर हर्क साम्पाङ निर्वाचित भएपछि विभिन्न अभियानहरू सुरु गरेको हुनाले यो कोकाहाको खानेपानी अभियान पनि सोच्दै नसोचेको एउटा ऐतिहासिक रचेको छ, ऐतिहासिक काम रचेको छ, ऐतिहासिक नाम रचेको छ धरानले। मेयर हर्क साम्पाङलाई श्रेय जानेछ पक्कै पनि र श्रमदाताहरूलाई श्रेय जानेछ। सहयोगी मनका धनीहरू पनि देश विदेशबाट सहयोग गरिराख्नु भएको छ र न त यहाँ श्रमदान चलिरहेको छ। देश विदेशबाट आर्थिक सहयोग मिलेन भने श्रमदान गर्नलाई निकै गाह्रो हुनेछ पक्कै पनि। यो श्रमदानबाट पनि असम्भव छ, आर्थिक सहयोगले मात्रै पनि असम्भव छ। केमिस्ट्री मिलेर श्रमदाता, आर्थिक सहयोग दिने मनका धनीहरू सबैजना जुटेर र अगुवाई गरिरहनुहुने मेयर हर्क साम्पाङ सबैजना मिलेर धरानमा कोकाहाको खानेपानी पाइप पुगेको छ एउटा भने दोस्रो पुग्न लागेको छ। र अब पक्कै पनि यो दोस्रो खानेपानी चाँडै नै पुग्नेछ भन्न लागेको छ र धरान जनताले चाँडै नै यो दोस्रो कोकाको खानेपानी पनि पिउन सक्नुहुनेछ।
यो लगाइराखेर यहीँनिर
धरानबाट धरानमा कोकाकुल भएको अवस्था धरान, तर आज पनि यो त्यो काकाकुलबाट बच्नको लागि सबैजना जुटिरहेका छौँ। यसरी
भात खानु पाएपछि मात्र भाषा आउँछ।
आज भोक लागिसक्यो होला, ढिलो आउनुभयो त्यही माथि नाना।
सन्तोष दाइ, उतातिर कति छ टुचनहरू, कति बाँध्नु भएको छ, के कहाँसम्म पुगेको छ यो?
छैन, यहीँ अगाडिपट्टि सानो एउटा टुचन लगाएर आयौँ।
सक्नुभयो त्यहाँ चाहिँ सकेर आयो।
त्यहाँ सक्यो।
अब यहाँदेखि अलि अगाडि कहाँनिर छ, के कुन ठाउँमा?
छौरी खोल्सीमा।
छाउरी खोल्सी निकै लामो छ कि यस्तै?
लामै छ, अलिक लामै छ।
निकै लामो छ। तपाईँहरूको क्याम्पेन यो चाहिँ अब सर्नुहुन्छ कि यहीँ रहन्छ? यो के भन्छ त्यसलाई, बस्ने ठाउँ
हामीलाई आज र भोलि चाहिँ यहीँबाटै धाउनु पर्छ होला।
यही हो।
यहीँदेखि?
आज र भोलि चाहिँ धाउनै पर्छ होला यहीँबाट।
पाइप जोडी लानुहुन्छ होला त होइन?
त्यसपछिबाट एकैचोटि बान्द्रे मुनितिर कतातिर पुग्छौँ होला।
यो मेन बाटोदेखि यहाँ पुग्न निकै गाह्रो छ होइन खालि, र पनि यहाँ फलामको तारहरू टुचनहरू निकै गह्रौँ गह्रौँ वेट भएको चिजहरू ल्याउनु भएको छ, पाइपहरू। कतिको समस्या छ यहाँ ल्याउनलाई, कतिको गाह्रो छ, कतिको सजिलो छ, कतिको सहज छ, यो त तपाईँहरूले भोगिराख्नु भएको छ होइन?
हजुर,
कतिको सजिलो छ त यहाँ काम गर्नलाई?
खासै गाह्रो त छैन, के अरे हामी जनहरू मिलाएर गर्छौँ नि त।
कतिकोमा हामीलाई सक्छौँ, कतिकोमा हामीलाई सहज हुन्छ, त्यतिको डिस्टेन्समा मान्छे बसेर तान्ने हो यो टुचनको तार। अरू चाहिँ के अरे नल लाएर बोकेर ल्याउँछ केटाहरूले। साह्रै गाह्रो चाहिँ छैन।
गाह्रो चाहिँ छैन।
एक दुईजनालाई मात्रै हो भने त कहाँ त्यो चलाउनै सक्दैन नि। ग्रुपमा आधी ग्रुपमा
फलामको तार होइन बोक्नलाई निकै।
तानतुन गर्नु यताउति गर्नु सबै मिलेर गर्नुपर्छ, सहज हुन्छ।
कहिलेसम्ममा यो धरान यो खाने पानी दोस्रो कोकाहाको कहिलेसम्ममा पानी झर्ला तपाईँको विचारमा? यो त खोला खोल्सी जङ्गल पाखा भिर पाखा सबै तपाईँलाई थाहा छ होइन? अब कति बाँकी छ, कहिलेसम्ममा झर्ला तपाईँको अनुमान विचार?
हामीलाई लाग्छ होला 1-1.5 महिना अझै नै लाग्छ होला, किनभने यही टिमलाई मात्रै हो भने त, यही टिमलाई मात्रै फिनिसिङ गर्दै जानु पऱ्यो भने चाहिँ 1 महिना 1.5 महिना लाग्छ होला।
1.5 महिना लाग्छ अझै पनि।
निकै छ नि अझै पनि अगाडि। टुचनै नभए त मेलो छिटै सर्छ। टुचन लागेको दिन ठुल्ठुलो टुचनमा चाहिँ अलिकति समय लिन्छ, त्यो सबै गलेर रेट हुनु गाह्रो पर्छ।
सबैभन्दा लामो टुचन बाँकी रहेको कुन ठाउँमा छ अब?
पटनाली
पटनालीको सबैभन्दा ठुलो हो त।
वारिपारी बोलेको सुनिँदैन, वारिपारी बोलेको सुनिँदैन, किनभने त्यो फोनबाटै कुरा गर्नुपर्ने हुन्छ।
ओहो।
कति मिटरको छ त्यो दाजु?
खै छ खुलाको 306 मिटर थियो भनेपछि त्यहाँनिर अलिकति लामै हुनुपर्ने हो। किन छ खुलामा चाहिँ वारिपारी बोलेको हल्का फुल्का सुनिन्थ्यो, त्यहाँ चाहिँ बोलेको त्यत्तिकै नसुन्ने।
ए वारिपारि नसुन्ने,
मान्छे चाहिँ देखिन्छ।
मान्छे देखिन्छ, यत्रो देखिन्छ।
त्यत्रो देखिन्छ।
अब त्यो ठाउँमा हामी भोलि पर्सि कहिले पुग्छौँ?
त्यहाँ पुग्नुलाई त हामीलाई लाग्छ 15 दिन जस्तो लाग्छ होला। त्यहाँ पुगेपछि त धरान पुग्यो भइगयो नि, पटनाले छिरेपछि त धरान छिरिगयो त।
पुग्यो है, छिरेको
हो।
छिट्टै पुग्ने छ अब सेकेन्ड कोकाको पानी पनि धरान। प्रति जस्तो होइन काम गर्ने।
यसरी काम गर्नेहरूको विचारहरू यस्तो रहेको छ। यहाँ दाजुभाइहरूको विचार यस्तो रहेको छ भने सबैजना जुटिराख्नु भएको छ, निरन्तर रूपमा चलाइराख्नु भएको छ टुचनको काम। जसरी पनि धरानलाई काकाकुलबाट बच्नको लागि, बचाउनको लागि सबैजना जुटिरहेका छौँ यसरी। तर धराने जनतालाई पानी खुवाउनको लागि नेपाल सरकारको दायित्व हो, तर पनि खानेपानी मन्त्रीहरू आउनुहुन्छ तर वचनले मात्रै खुवाउनुहुन्छ, तर व्यावहारिक रूपमा भएको हुँदैन। त्यसैले मेयर हर्क साम्पाङ पानीको अभियानमा लाग्नुभयो। जब त निर्वाचित भएको 3 दिनबाट लागिसकेपछि कोकाहाको खानेपानी पाइप धरानमा झरिरहेको छ। अब पहिलो त झरिसक्यो, झरिसक्यो, दोस्रो पनि झर्न लागेको छ। वर्षौँसम्मलाई नपुग्न सक्छ। मेयर हर्क साम्पाङ नै भन्नुहुन्छ, केही समयको लागि कोकाहाको खानेपानी पाइपले पनि खानेपानीले पनि केही टेवा पुर्याउँछ भनेर चाहिँ लाग्नु भएको छ र हामी निरन्तर रूपमा लागिरहेका छौँ। मैले आज यहाँ आएर तपाईँहरूमाझ देखाउन लागिरहेको छु कि यो टुचन कसरी काम भएको छ, हेरिहाल्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।